जाँदैछु बाटोमा। आज चाहिँ एक्लै हिँडिरहेको छु। अनि आज चाहिँ एउटा कुरा खुसी पनि लागिरहेछ, 1K पुरा भयो नि त। अनि thank you so much all of you है। जति जति पनि माया देखाउनु भएको छ सबजनालाई एकदम मनबाट thank you so much होइन। सर जाँदैछु। अझै दामी भइसक्यो बाटो, पुरा फोर लाइन बाटो। आज चाहिँ एक्लै एक्लै बिहान कति बज्यो, 8 बजेको सायद, 8:30 भएछ, 8:30 भएछ। कति 7 बजेको ड्युटी थियो आज। गएर सेकेन्ड पालो थियो नि त, अनि गएर अब लोड गरेर जाँदैछु। धेरै छैन, 4-5 गाडी लाग्छ होला सायद। मेरो सेकेन्ड नम्बरमा थियो, मेरो अगाडि एउटा गाडी जाँदैछ, म पनि जाँदै ठ्याक्कै छिर्काउन पुग्न लाग्यो। अहिले यस्तो यस्तो दामी भएको छ कि बाटो, तर ड्रोन सर्टमा बवाल देखिन्छ होला हौ यो बाटो यार। त्यही हो, बाटो राम्रो भएको छ। जस हजुरहरू पनि सेफ ड्राइभ गर्नु होला होइन, केयरफुल भएर हिँड्नु होला। बाटो मात्रै राम्रो भएर हुँदैन, धेरै उहरू हुन्छ नि त। अनि जस केयरफुल भएर हिँड्नु होला, आफू सेफ भएर, आफू पनि सेफ, अरूलाई पनि सेफ बनाएर हिँड्नु होला। त्यही नै हो। अब जान्छु उता झार्ने ठाउँमा गएर भेट्नुपर्छ। के छ दाइ? ठिक छ नि? हाम्रो क्यामेरा म्यान चाहिँ हाम्रो अमन दाई है। आज अमन दाई हुनुहुन्छ क्यामेरा। देखाउनु उता भ्यू दर्शकहरूलाई।
चाहिँ सुजन भाइको युट्युब च्यानल हो। अहिले गाडी यहाँ अनलोड हुँदैछ। अहिले चाहिँ हामी बमौली बजारको बाटो भएको छैन, गर्नुहुन्छ। धेरै छैन, अझै 100 मिटर जति हो आज चाहिँ। आज यहीँ 100 मिटर जति छ। अब 2 घन्टामा सकिन्छ। भोटे पनि यहाँ लेबर सँगसँगै अब खटेर काम गरिरहेछ। बिचरा अलि सन्चो पनि छैन, बिरामी छ। त्यो हस्पिटल गएको थियो, के भएको खासमा सचेतना गरिदिएको, के के भयो हेर्दाखेरि चाहिँ फेरि पुरै केही भएको छैन जस्तो देख्छ, तर खै बिरामी छ भन्छ। सुजन भाइ त्यहाँ युट्युब सधैँ त्यहाँ आज जग्गा। सुजन भाइ यता हेर्छु।
ल त है, म त आउनु पर्दैन होला है अर्को टिप, यति त हो अब। ल खाली गरेँ, अब फर्के है त। के हो भने कि अब direct non stop Aas plant company Baradi non stop. Sir र र र र र यस्तो छ हेर्नुहोस्। यहाँको अब कहाँ हाल्यो यहाँको अवस्था, कस्तो कसरी हाल्छ मान्छेहरू यार। हेर्नु है कहाँ कहाँ रोक्छ हौ मान्छेहरू, उता हाले हेर्न के गर्छ। ल म चाहिँ लागेँ अब फर्किँदैछु, अब उता कम्पनीतिर गएर भेट गर्छ। मामाको 1K celebration हाम्रो।
धेरै धेरै बधाई छ मामालाई चाहिँ 1K पुगेकोमा।
ल जे सान्ने
यस
1K को खुसियालीमा मामा भन्छ।
चाँडै नै 100K पुगेदेखि मामा।
यति तिमीहरूको साथ सपोर्ट भएपछि त्यति त पुरा होला नि त। जस भान्जाहरूको साथ सपोर्ट छ मामालाई,
सबैजनाको साथ सपोर्ट चाहियो।
सबैजनाको तपाईँहरूको पनि साथ सपोर्ट। अनि हाम्रो भान्जेको अब विनोद भान्जेको कमी छ, अनि कुमार दाईको, अब मदन पनि हो फेरि है। अब केटाहरूलाई बेलुका हुन्छ नि त फेरि बेलुका पनि। अब अहिले चाहिँ मामा भान्जा छोटो, अब गर्मी भयो नि त, अब रेडबुल खाएर चिसो भएर होइन चिलमा बसिन्छ अब आनन्द। ल यस्तो छ अब हामी जाँदै।
बाहिर त्यति गर्मी छैन आज है, बाहिर त्यति गर्मी छैन जस्तो आज।
हजुर आज बाहिर भित्र एसीमा बसेपछि बाहिर कहाँ गर्मी हुन्छ त, अब बाहिरै निस्किएको छैन त। अनि ल हामी चाहिँ अब क्रसरतिर जाँदैछौँ, लोड गरेर अनि फर्किन्छौँ। ल लस्सी खाँदै भान्जे फेरि पनि ए के के हुन्छ के के हुन्छ है मामा भान्जा भेट भएपछि।
गर्मी छ नि त।
गर्मी छ तर अलि आइस हालिदिनु भनेको आइस होइन त के, आइस होइन त के, चिसो पानी चाहिँ हाले हो, तर अलि चिसो चाहिँ भएन, तर त्यही पनि ठिकै छ।
आइस क्युब थिएन, चिसो भएन है।
अब धेरै चिसो नि गर्नुहुन्न, यता एसी पनि छ होइन।
चिसो अलिकति काम गरेर हुनु पऱ्यो।
अनि होइन अलिकति दुःख अलिकति हुन नि पऱ्यो नि त त्यो पनि। हामी चाहिँ फेरि झारेर नि फेरि फर्किसक्यौँ त्यही, फेरि त्यही बाटो दिनैभरि आज यतै। ल
आज बाहिर तर शीतलै छ, त्यस्तो घाम छैन।
आज अब बेलुका चाहिँ खै मामा भान्जाको बेलुका चाहिँ आज अलिकति हुन्न, अब भान्जेको नि काम घरतिर कामको कारणले आज हामी दिउँसो चाहिँ हाम्रो 1K को चाहिँ पार्टी हानिरहेको छौँ। हाम्रो पार्टी यही हो अब होइन। आज के के अरू के के जुस पार्टी हाम्रो चाहिँ, फेरि अरू नराम्रो खाएन नि त होइन।
जुस पार्टी
हामी चाहिँ एकदम अब जुस अनि हुन्छ नि त फ्रुट्स लभर होइन, कोल्ड ड्रिङ्क्स एउटै हो, कोल्ड ड्रिङ्क्स जुस भन्यो नि होइन।
जुस
ल हामी चाहिँ फेरि लाग्यौँ, अब लागेको लागि अब उता गइन्छ फेरि आइन्छ फेरि गइन्छ आइन्छ। अब आज 60 अब 2 टिप हुन्छ होला सायद, 2 टिप अघिको जस्तो गऱ्यो भने त 1 टिप हो मान्छे, अघिको ताल गऱ्यो भने कि।
दुई टिप हुन्छ होला।
अब जाम यस बाटोमा छ अन the way. ल अब कस्तो हो पानी यार, कस्तो पानी परेछ यार, कस्तो पानी पर्यो आजको दिन। बिजोग भइन्छ क्या यार, दामी रेलमा यहीँ रहेछ है, यहीँ नजिकै छ कि।
यहीँबाट
ओ यस्तो धान क्या घाम लागिदिरहेको कि, अघि भर्खर कस्तो भएको थियो है हावाहुरी आएर कि, अहिले यस्तो भयो कि।
यहीँ देखिया, यो उताबाट उता खुदी खोला जरा देखिया होला।
अनि ल हाम्रो 1700 को भ्यू कस्तो दामी देखेको यार अहिले त है, क्लियर भएर कि 1700 को यो बन्द गरिदिनु पर्यो। हेर न यस्तो दामी। ल हाम्रो 1700 फेरि यो काट्नै पर्छ यार पानी।
म यतै झर्ने होला भान्जा।
यतै ओके मामाश्री।
ल है।
ल मामाश्री, ल भान्जी कस्तो छ? ठिक छ नि? यस्तो छ अवस्था यहाँको, क्या दामी खुलिदिएको कि मौसम, यस्तो दामी कराएको कि चरा त्यहाँ छोरी छोरी त बिजी, क्या दामी साउन आएको कि त्यो कराएको। यस्तो छ भ्यू। ल हामी चाहिँ खाजासाजा खान्छौँ यहाँ, कुमार दाइ नि आउनुहुन्छ होला एकछिन, खाजासाजा खाएर जानुपर्ने हुन्छ। तर दामी भएछ कि भ्यू के, पहिलाभन्दा बवाल भएछ। कस्तो दामी साउन आयो कि त्यो कराएको है। कति चाँडै आयो त नि
चाँडै भयो आज लास्ट। के छ?
जुनगिरी त पुरा चस्मा ल्याइदिनु मामालाई चितवनबाट
किन जस्तो
भने होइन मैले, टेन्सन भएर म त यो चिसो खाँदै बसेँ, 3000 हराइहालेँ अघि मैले।
ल्याइदिए? किन?
मलाई चाहिँ भान्जी त्यो नहुने ठाउँमा खसेँ जस्तो लाग्यो।
त्यस्तै लाग्यो मलाई नि।
राम्रै भयो त।
अब खाजा खाएको अब यसो मिलाएर अब गऱ्यो।
म दिन्छु नि नआत्तिनु, किन आत्तिनु?
ए ल ल, उनीहरू त भान्जी छ, म त किन आत्तिने है।
के खाजा खाने पैसा यो त मिलेन, म छु त ढुक्क हुनु।
ल अनि क्यामेरा अफ गरेपछि चाहिँ फेरि मामा
मामा तिरो न बिजत नलिनु प्लिज,
है। ल ल ल ल ल ल मै दिन्छु हो क्या हजुर लास्टमा।
म तिरिहाल्छु नि।
छैन म त गिर्बी बस्ने हो अब। साँच्ची भने कि मजा गरे होइन, हरायो कि पैसा के गर्ने हो?
म दिइहाल्छु नि, किन आत्तिहाल्नु
रुम के हाँसौँ एकछिन।
हाँस्नु न, भान्जा आइपुग्यो त्यही खुसी गर्नु।
ओ मेरो परान आइपुग्यो हो। Good morning everyone, it's a next day. म चाहिँ चिया मम्मीले चाहिँ हेर्न यहाँ धेरै हुन्छ भनेर यति आधा लिएर आइदिएर छोराले धेरै चिया खानु लाग्यो। आज त ड्युटी जान्न चाँडै एक कपै भ्याउँथ्यो होला नि। म जहिले नि अनि जाने बेलामा चिया खाने बेलामा आधा आधा खाएर अनि जान्छु नि त, त्यही भएर मम्मीले चाहिँ आधै लिएर आइदिएर आज चाहिँ। छोरालाई माया गरेर आधै लिएर आयो हो, माया गर्थ्यौ तिमीले नि। गर्दिनौ गर्दिनौ। आज चाहिँ अब के हो खै, खोइ त ड्याड सुतिरहेको क्या
आज रातैभरि खोकेर सुत्न पाइनँ।
खोकिला।
हिजो नि आज नि।
अब भनेको केही मान्दैन क्या अरे बुढाले। अब के भने अरे डक्टरले एकदम राम्रो भने मलाई। डक्टरले एकदम राम्रो भने, तँलाई के थाहा?
यो के लामो कहाँ राखेको
डक्टरले एकदम राम्रो भने, खाए पनि अलिअलि खानु भने अरे, खाए पनि बिहान बिहान खानु भने होला। के भन्ने र खै।
घरै हुन्छ।
अहिले एकछिन गरे बस। ल आजलाई यति नै। के कस्तो भए कमेन्ट गरिदिनु होला। अनि नेक्स्ट भ्लग दामी आउँदैछ है, नेक्स्ट भ्लग।